यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म सुनेर हामीलाई साथ दिनुहोला। यो कुनै काल्पनिक कथा होइन, यो तपाई हाम्रै नेपाली समाजको वास्तविक कथा हो। वैदेशिक रोजगारीको सिलसिलामा विदेश पुगेका उमेश कसरी फाँसीको मुखबाट बचेर 14 वर्षपछि नेपाल फर्किन सफल हुन्छन्, सुन्नुहोस् यो कथा सुरुदेखि अन्त्यसम्म। फाँसीको मिति तय भइसकेर मृत्यु सुनिश्चित भइसकेको हुन्छ, तर त्योभन्दा अघि चमत्कार हुन्छ। उनी मृत्युको मुखबाट जोगिन्छन्। वास्तवमै यो क्षण उनको पुनर्जन्म नै हो। त्यस्तै भएको छ उमेश यादवको जीवनमा। सन् 2006मा रोजगारीका लागि साउदी अरब गएका उमेश यादव एक पाकिस्तानी नागरिकको हत्याको आरोपमा जेल परेका थिए। त्यहाँको अदालतले उनलाई मृत्युदण्डको सजाय घोषणा गरिसकेको थियो। उनको मृत्यु निश्चित भइसके पनि पाकिस्तानी पीडित परिवारले माफीनामा दिएमा उमेश यादव छुट्न सक्छन् भन्ने झिनो आशाको त्यान्द्रो पनि देखिएको थियो। तर त्यसका लागि पहल गरिदिने कोही भएन। त्यति नै बेला सामाजिक अभियन्ता सरोज रायको कानमा यो खबर पुग्यो र उमेशलाई बचाउनुपर्छ भनी अभियानमा लागे। अन्तत 1.5 वर्षको प्रयासपछि उमेशलाई मृत्युको मुखबाट जोगाएर नेपाल फर्काए। आज उमेश यादव आफ्ना घरमा आमा, श्रीमती, छोराहरूसँग रमाइरहेका छन्। आशा मारिसकेका आमा बुबा तथा श्रीमती, छोराहरू पनि उमेशले पाएको नयाँ जीवनले प्रफुल्लित छन्। उमेशको घरमा मात्र होइन, यो गाउँमै खुसियाली छाएको छ। हाल उनी जनकपुरमा सामान्य उपचार गराइरहेका छन्। प्रस्तुत छ यिनै विषयमा आधारित रहेर उमेश यादवसँग गरेको कुराकानी। मृत्युको मुखबाट जोगिएर घर फर्कनु भएको छ, कस्तो लागिरहेको छ? नयाँ नयाँ जन्म पाएको महसुस भइरहेको छ। बाँच्छु फेरि आमाबुबा, श्रीमती, छोराछोरीसँग भेट हुन्छ, समाजसँग भेट हुन्छ भन्ने आशा मारिसकेको थिएँ, तर मृत्युको मुखबाट बाँचेर आएँ। मैले अर्को जन्म पाएको छु, समाजलाई नयाँ रूपमा पाएको छु। घर परिवार, आमा बुबा, श्रीमती, छोराहरूलाई पनि नयाँ रूपमा पाएको छु। मेरो जीवनका लागि यो चमत्कार नै हो। यो चमत्कार कसरी सम्भव भयो? भन्छन् मान्छेको जीवनमा दुःख पर्दा राम्रो कर्म गरिएको छ भने बचाउन कुनै न कुनै रूपमा भगवान नै आउँछन्। सायद मैले त्यस्तै राम्रो कर्म गरेको थिएँ होला। सरोज भाइ भगवानका रूपमा आउनुभयो। उहाँले मेरा लागि पहल नगरेको भए बाँच्ने थिइनँ। यसका लागि पाकिस्तानी परिवारलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई माफ गर्नुभयो। एउटा घटनाले त्यो परिवारको सदस्यको मृत्यु भयो, तैपनि त्यो परिवारले मलाई माफ गर्यो। त्यसैले त्यो परिवारलाई जति नै धन्यवाद दिए पनि कम हुन्छ। एक दिन जेलबाट यथार्थ कुरा के हो त्यसको भिडियो बनाएर बाहिर पठाएको थिएँ। त्यो भिडियो हेरेर नै यो कुराहरू चर्चामा आएको थियो, सञ्चार माध्यममा आउन थाल्यो। पछि सरोज राईले यो कुरा थाहा पाएपछि मसँग सम्पर्क गर्नुभयो। उहाँसँग कुरा हुँदा पनि म यहाँबाट बाँचेर जान्छु जस्तो लागेको थिएन। नेपालका दाजुभाइ, आमा बुबा, श्रीमती र छोराहरूलाई भेट्छु भन्ने आशा मरिसकेको थियो। तपाईँका हातबाट एउटा पाकिस्तानीको मृत्यु कसरी भयो? सन् 2006मा म वैदेशिक रोजगारीका लागि साउदी गएको थिएँ। पाकिस्तानी साथी र म एउटै कम्पनीमा काम गरिरहेका थियौँ। एक दिन अचानक उहाँसँग मेरो झगडा भयो र अन्जानवश त्यस्तो घटना भयो। रिसै रिसमा त्यस्तो घटना भयो। अस्पतालमा उहाँको उपचार चलिरहेको थियो।
17 दिनपछि उहाँको मृत्यु भएको थियो। उहाँको मृत्यु भएपछि मलाई कम्पनीमा खबर आयो। प्रहरीले समातेर मलाई जेलमा हालिदियो। म माथि हत्याको आरोपमा मुद्दा चलाइयो। साँच्चै तपाईँले उहाँको हत्या नै गर्नुभएको हो? यसलाई हत्या नभनौँ, कुटपिट भएको थियो। सुरुमा उहाँले मलाई पिट्नुभयो। त्यही कुटपिटको क्रममा त्यस्तो घटना हुन गएको हो। काम गर्ने ठाउँमा पानीको ठूलो पाइप थियो, त्यसमा मिटर लागेको थियो। भर्याङ लगाएर उहाँ माथि चढ्नुभयो। अचानक उहाँ तल खस्नुभयो। खसेपछि उहाँलाई म माथि नै रिस उठ्यो कि क्या हो, उहाँले अचानक मलाई कुटपिट गर्न थाल्नुभयो। म अकमक्कमा परेँ। उहाँले कुटेपछि मलाई पनि रिस उठ्यो। तपाईमाथि कुटपिटका साथै रकम लुटपाटको पनि आरोप थियो नि? त्यस्तो आरोप जबरजस्ती लगाइएको हो। मैले नियोजित रूपमा कुटपिट गरेको पनि होइन र रकम लुटेको पनि होइन। जबरजस्ती स्वीकार गर्न लगाइएको थियो। त्यसका लागि निकै यातना दिए, तर म होसमा हुँदासम्म त्यो कुरा स्वीकार गरिनँ। तर अदालतका रिपोर्टमा त्यस्ता कुरा उल्लेख गरेको मैले पाएँ। अरूको देशमा त्यहाँका शासन प्रशासनले के के गरे ती कुरा मलाई थाहा थिएन। अब त मर्छु नै भन्ने निश्चित भएपछि त्यस्ता आरोप खण्डनको कुनै अर्थ रहँदैन भन्ने लाग्न थाल्यो। एक दिन जेलबाट यथार्थ कुरा के हो त्यसको भिडियो बनाएर बाहिर पठाएको थिएँ। त्यो भिडियो हेरेर नै यो कुराहरू चर्चामा आएको थियो। सञ्चार माध्यममा आउन थाल्यो। पछि सरोज रायले यो कुरा थाहा पाएपछि मसँग सम्पर्क गर्नुभयो। उहाँसँग कुरा हुँदा पनि म यहाँबाट बाँचेर जान्छु जस्तो लागेको थिएन। नेपालका दाजुभाइ, आमाबुबा, श्रीमती र छोराहरूलाई भेट्छु भन्ने आशा मारिसकेको थिएँ। त्यहाँको प्रहरी प्रशासनको व्यवहार कस्तो पाउनुभयो? नेपालको प्रहरी जस्तो छैन। यहाँको प्रहरीले त कमसेकम कुरा सुन्छन्, बुझ्छन्, तर त्यहाँको प्रहरीले कुनै कुरा सुन्न नै मान्दैनन्। त्यसमा पनि म बाहिरको मान्छे थिएँ। त्यहाँ गएको एक महिना मात्र भएको थियो। धेरै कुरा थाहा पनि थिएन। प्रहरीलाई जे जे मन लाग्यो त्यो गर्यो। कुराहरू नबुझ्दा प्रहरीले जे जे भन्थ्यो त्यही कुरामा हो हो भन्थेँ। त्यसले गर्दा झन अदालतले मलाई उल्टो उल्टो कुरा सुनाउँथ्यो। पछि मैले त्यहाँको नेपाली राजदूतावास मार्फत असली कुरा थाहा पाएँ। अनि मात्र अलिकति सचेत हुन थालेको थिएँ। सुरुमा 7 वर्षको सजाय भनियो, त्यसपछि 10 वर्षको सजाय भनियो, त्यसपछि 11 वर्षको सजाय दियो। तैपनि मैले कुनै कुरा स्वीकार गरेको थिइनँ। जबरजस्ती मलाई कुटपिट गरी जथाभावी हस्ताक्षर गराउँथे। सुरुमै दुईवटै परिवारलाई मिलाएर माफीनामाको प्रक्रिया सुरु गरेको भए छुट्थे, तर कसैले त्यसका लागि तयारी गरेको थिएन। त्यसले गर्दा 13 वर्षसम्म लाग्यो। 3 वर्षसम्म म पुरै बेहोस नै थिएँ। प्रहरी आएर कुटपिट गर्थ्यो। कहिले के कहिले के सोधिरहन्थ्यो। दिनदिनै करेन्ट लगाउँथ्यो। जबरजस्ती बोल्न लगाउन विभिन्न औषधि खुवाउँथ्यो। औषधि खाएपछि के बोल्थेँ केही थाहा हुँदैनथ्यो। यति यातना पाएँ कि 3 वर्षसम्म होस नै आएन। यातना कतिको पाउनुभयो त्यहाँ? 3 वर्षसम्म म पुरै बेहोस नै थिएँ। प्रहरी आएर कुटपिट गर्थ्यो। कहिले के कहिले के सोधिरहन्थ्यो। दिनदिनै करेन्ट लाउँथ्यो। जबरजस्ती बोल्न लगाउन विभिन्न औषधि खुवाउँथ्यो। औषधि खाएपछि के बोल्थेँ केही थाहा हुँदैनथ्यो। यति यातना पाएँ कि 3 वर्षसम्म होस नै आएन। खाना त्यस्तै दिन्थ्यो। खान मन लाग्दैनथ्यो। एक त त्यहाँको खानामा रुचि लागेको थिएन। 4 जनालाई एउटा बेड दिएको थियो। त्यसमा आलो पालो सुत्नु पर्थ्यो।
पछि नेपालका नेताहरूसँग पनि सम्पर्क गर्न थालेको थिएँ। रामचन्द्र झादेखि उपेन्द्र यादवसम्मका नेताहरूसँग फोनमा कुरा गरी बचाउनका लागि आग्रह गरेको थिएँ। उहाँहरूले पनि प्रयास गर्दैछु भनी आश्वासन दिनुभएको थियो। उहाँहरूले के के प्रयास गर्नुभयो त्यो मलाई थाहा भएन। तर मैले के थाहा पाएँ भने साउदी नै गएर कसैले प्रयास गरेका भए म 5-7 वर्षमै छुट्थेँ, तर कसैले पहल गरेको थिएन। जेलभित्रै मोबाइल कसरी चलाउनुहुन्थ्यो? मसँग मोबाइल थिएन, तर त्यही देशका कैदीहरूले कहाँ कहाँबाट लुकाई छिपाई राखेका हुन्थे। उनीहरूलाई भेट्न आउने आफन्तले लुकाएर ल्याएर दिन्थे। उनीहरू त्यहाँका प्रहरी प्रशासनसँग पनि भित्रभित्रै मिलेको हुन्थे। अनि म ती कैदीहरूसँग मागेर घर परिवार आफन्तसँग कहिलेकाहीँ कुरा गर्थेँ। त्यहाँका कैदीहरूको काम गरिदिन्थेँ। कहिले लुगा धोइदिन्थे भने कहिले तेल मालिस गरिदिन्थे। कहिले के काम त कहिले के काम गरिदिन्थे। अनि उनीहरू खुसी भएर कहिले रिचार्ज कार्ड त कहिले मोबाइल दिएर सहयोग गर्थे। भित्र कैदीहरूसँग राम्रो सम्बन्ध थियो, उनीहरूले पनि सहयोग गर्थे। मृत्युको मुखबाट बाँचेर फर्किनुभयो, अब के गर्ने इच्छा छ? यो अवस्थाबाट म विदेशबाट फर्केको छु। मसँग अब केही छैन। धन सम्पत्ति सबै त्यसैमा गयो। सरकारले मलाई अलिकति सहयोग गरिदियो भने म स्वदेशमै केही बिजनेस व्यापार गरेर बस्ने इच्छा छ। मेरो आमा बुबा श्रीमतीले मेरो कारण धेरै दुःख पाउनु भएको छ। अब म उहाँहरूलाई सुखी देख्न चाहन्छु। त्यसमा सरकारले सहयोग गर्नुपर्छ। परराष्ट्र मन्त्रीसँग पनि भेट गर्नुभएको थियो, के भन्नुभयो? एकजना नेपाली विवेक दाहाल 14 वर्षदेखि जेलमा छन्। उहाँका लागि कुनै पहल भइरहेको छैन। मैले त्यही कुराको जानकारी गराउन मन्त्रीज्यूलाई भेट्न गएको थिएँ। मैले सरोज भाइजीलाई साउदी पठाउनका लागि पहल गर्न आग्रह गरेको थिएँ। सरोज भाइजी जानुभयो भने अवश्य विवेक दाहाल छुटेर आउन सक्छन्। त्यो कुरा मैले मन्त्रीलाई भनेको थिएँ। अनि मन्त्रीज्यूले हुन्छ सरोजजी गएर कसैको ज्यान बाँच्छ भने जानुपर्छ, म त्यसका लागि के के गर्नुपर्छ सबै गर्छु भन्नुभयो। अनि मैले म 14 वर्ष बिताएर साउदीबाट आएको छु, मसँग अब केही छैन, दुईवटा छोरा छन्, आमा बुबा हुनुहुन्छ, मलाई सरकारले केही व्यवस्था गर्नुपर्छ भनेको थिएँ। अनि मन्त्रीजीले सरकारबाट केही न केही सहयोग गराउँछु भनी आश्वासन दिनुभएको छ। म त अब जान्न, नेपालमै व्यापार गरेर बस्छु। विदेश जाने साथीभाइहरू पनि सचेत भएर जानुपर्छ भनी आग्रह पनि गर्छु। त्यहाँका कानुनहरू बुझ्नुपर्छ र सचेत भएर काम गर्नुपर्छ, नत्र अनाहकमा दुःख पाइन्छ। जेलमा परेदेखि हालसम्म नेपाल सरकारबाट तपाईँले कस्तो सहयोग पाउनुभयो? हालसम्म नेपाल सरकारबाट मैले कुनै सहयोग पाएको छैन। सरोज भाइजीले मेरा लागि गरेको प्रयासमा केही कागजात बनाउनमा सहयोग गरेको होला, त्यति नै हो। यदि नेपाल सरकारले सुरुदेखि पहल गरेको भए मैले यत्रो दुःख पाउने थिइनँ। मसँगै रहेका एकजना नेपालीलाई 30 लाख रुपैयाँ दिएर नेपाल सरकारले लगेको थियो, तर मेरा लागि कुनै पहल गरेको थिएन। मेरो लागि पनि पहल गरेको भए, पाकिस्तानी परिवारसँग कुरा गरेको भए सायद म पनि त्यति नै बेला छुट्थेँ, तर मेरा लागि सरकारले केही गरेन। मधेसी र पहाडीमा त्यहाँ पनि विभेद गरेको देखियो। के म नेपाली होइन? उसलाई 30 लाख रुपैयाँ दिएर सरकारले रिहा गराएको थियो, तर मेरा लागि समाजले चन्दा उठाएर पीडित परिवारलाई ब्लड मनी दियो अनि रिहा भएँ। मेरा लागि सरकारले केही गरेन।
अब विदेश जानुहुन्छ कि जान्नुहुन्न? म त अब जान्न, नेपालमै व्यापार गरेर बस्छु। विदेश जाने साथीभाइहरू पनि सचेत भएर जानुपर्छ भनी आग्रह पनि गर्छु। त्यहाँका कानुनहरू बुझ्नुपर्छ र सचेत भएर काम गर्नुपर्छ, नत्र अनाहकमा दुःख पाइन्छ। तपाई विदेश जाँदा ऋण लिएरै जानुभएको त होला, त्यसको अवस्था कस्तो छ? 1,65,000 रुपैयाँ ऋण लिएर मेनपावरलाई बुझाएर म साउदी गएको थिएँ। त्यसमध्ये अलिकता खेत बेचेर 70,000 जति ऋण तिरेको थिएँ। अरू सबै बाँकी नै थियो। अहिले 5 लाखभन्दा बढी ऋण भइसकेको छ। घडेरी बाहेक अब जमिन पनि छैन। एउटा घर मात्र छ। 4 कट्ठा जमिन बेचेर अलिकति तिरेको थिएँ। अब जमिन पनि छैन, ऋण तिर्ने सामर्थ्य पनि छैन। एउटा दुःख झेलेर गाउँ त आएँ, अब अर्को चिन्ता सुरु भयो कि साहुको ऋण कसरी तिर्ने। त्यसैले म सरकारसँग के आग्रह गर्छु भने केही सहयोग गरोस्। मेरी श्रीमती एउटा कारखानामा काम गर्छिन्, त्यसबाट केही गुजारा चल्छ। छोराहरूलाई पढ्नका लागि सरोज भाइजीले केही व्यवस्था मिलाउनु भएको छ। तपाईहरूलाई हाम्रो यो सामग्री कस्तो लाग्छ? यो जानकारीमूलक सामग्री सुनिसकेपछि हामीलाई लाइक, सेयर र सब्सक्राइब गरेर हौसला प्रदान गरिदिनुहोला।